निलसको भ्लग। नमस्कार सम्पूर्णमा, स्वागत छ तपाईँहरूलाई। दलिया बनाउँदैछु आज चाहिँ म सनम पुरी स्पेसल बजाउँदै बजाउँदै। मलाई चाहिँ एकदमै राम्रो लाग्छ किनभने उहाँले पुरानो 90s 60s 70sको हिन्दी बलिउड म्युजिकलाई आफ्नो स्टाइलमा गाउनुहुन्छ होइन। मलाई राम्रो लाग्छ अनि उहाँको गीत बेला बेलामा फ्रेस गर्नलाई म चाहिँ सुनिराखेको हुन्छु। गाउँको दलिया बनाउँदैछु। अब हेरौँ, कोसिस हो, कोसिस गरिराख्नुपर्छ। जसरी आज मेरो mood down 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 भएको थियो, अहिले घडीमा 4 बजे र 20-25 मिनट गएको होला। अनि मैले आफूले आफूलाई बुस्टअप गरेँ र युट्युबको लागि तपाईँहरूको लागि भ्लग खिच्दैछु, मेरो आफ्नो डेली रुटिनको लागि दलिया बनाउँदैछु र स्क्रिप्ट लेखेर आज एक्ट पनि गर्नेछु। हेर्नुहोस्, जिन्दगीमा उतार चढाव चलि नै रहन्छ। अफकोर्स लो फेज पनि आउँछ है लाइफमा, यति लो फेज आउँछ कहिलेकाहीँ होइन। जिन्दगीको कुनै मोडमा मैले लाइफमा केही अचिभ गर्न सकेछु भने म पक्कै पनि मेरो आफ्नो बारेमा एउटा किताब चाहिँ लेख्नेछु र त्यो किताब पनि पढ्नु होला। र त्यो किताब त कहिले आउँछ कहिले आउँछ, ख्यार कसैको तपाईँलाई एकदमै धेरै मन परेको मान्छेहरूको जीवनीहरू पढ्नुहोस्। मलाई अहिले चाहिँ जीवनीहरू पढ्न एकदमै राम्रो लाग्छ। मलाई मात्र यस्तो किन भन्ने हजारवटा प्रश्नको उत्तर त्यहाँ हुन्छ है। अहिले रिसेन्टली चाहिँ मैले जीवनी पनि पढिनँ, केही पनि पढिनँ, तर जस्ट युट्युबमा गएँ, सनम पुरी भनेर सर्च गरेँ अनि लग जा गले आयो फर्स्टमै, अफकोर्स आउँछ। त्यसलाई मैले स्किप गरेँ किनभने म लग्जा गलेवाला मुडमा छैन। त्यो लग्जा गलेको मुडलाई स्किप गरेर अनि त्यसपछि सनम पुरीको अरू गीतहरू सुन्दाखेरि फ्लेभर आयो। त्यसपछि मैले मुख धोएँ, आफ्नो काम गरेँ, एक रसेटो भाँडा माझेँ, फोहोरलाई लगेर माथि राखेँ, के के गरेँ के के गरेँ के के गरेँ। 4:30 बजीसम्म केही नगरी त अफकोर्स गृहिणी बस्नु नै पाउँदैन है। अनि त्यसपछि चाहिँ म यो दलिया बनाउँदैछु। अब चाहिँ म च्याख्ला र गहुँको यो दलिया अनि जौको च्याख्ला मिलाएर भात खान्छु। भातको सट्टामा नो मोर राइस, धेरै खाइस नो मोर राइस है। अनि मैले जति मसिनो हुन्छ किनभने ग्राइन्डरले गर्दैछु नि त म, त्यहाँ पिठो पिसाउने ठाउँमा लगेर गएको दलिया न सलिया पिठै पिन्दैन के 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 हो है। त्योभन्दा मलाई चाहिएको मेरो आफ्नो स्टाइलले गर्छु भनेर म लागेको छु। अब चाहिँ म यहाँ प्ले गर्छु सनम पुरीलाई अनि त्यसपछि म यहाँ टक्क गर्छु, फाइनलमा तपाईँहरूलाई देखाउँछु है त। धेरै मसिनो बनाउन नि भएन, हेर्नुहोस् है। ट्राई। यो यसरी हुँदैन रहेछ, यो चाहिँ यसरी हुन्छ होला कि। जसरी पनि मलाई चाहिँ मेरो मिसनमा सफल हुनु छ, त्यसैले म चाहिँ यसपालि मिसनमा सफल भएन भने चाहिँ आफूले आफैलाई मिल भन्नेवाला छ कि। यो पनि खानुहुन्छ, धेरै हाल्न नहुने रहेछ, थोरै थोरै हालेर गऱ्यो भने पक्कै हुन्छ। अब चाहिँ भयो, योभन्दा मसिनो चाहिँ बनाउँदिनँ। जस्ट वान टाइम है, यसरी एकचोटि हाल्ने, त्यसमा जति घुर्रा बन्छ अनि सटक्क केलाउने, फटक्क राख्ने। यही हो घरमा बनाउने दलियाको स्टाइल। यो चाहिँ यस्तो भयो कि होइन, मसिनो चाहिँ ठ्याक्कै मलाई मिलेको जस्तो भयो। अनि यो अलिअलि यो सिँगै पनि निक्लिएको छ कि ग्राइन्डरमा पिनेको भएर होला होइन। अनि यसरी यसको भुस चाहिँ यसरी म हटाउँछु, यसरी यसको भुस हटाएर होइन। कहिलेकाहीँ मम्मीले हजुरआमाले गरेर देखाएको थियो कि यस्तो ट्राई गरिरहेको छु। यस्तो यस्तो गऱ्यो भने चाहिँ यो ठुलो ठुलो यता छेउमा बसेको देखेको थिएँ, ट्राई गरेको। के गर्नु, यस्तो गर्दैन है बच्चा बेलामा यो पनि सिक्नु पर्ने रहेछ। यो चाहिँ अलि सिकिएन क्या, खेतीपातीको खासै जमिन त्यस्तो काम गर्दैन भने अहिले आउनु चाहिँ आउने रहेछ, तर मैले अझै राम्रो तरिकाले जानिनँ कि यो छेउछेउमा निकाल्न होइन। छेउछेउमा चाहिँ निक्ल्यो हेर्नुहोस् अलिअलि, यति यति निक्ल्यो, यसलाई म फ्याँकिदिन्छु होइन।
यहाँ त कति छ त, यसरी नै गरे जस्तो लाग्थ्यो है। अलिअलि त निक्ल्यो है, अलिअलि त निक्ल्यो। मैले त यो पनि बिर्स्याएर हिँड्छु कि क्या हो, दिमागले कस्तो छिटो प्रोसेस गरेको क्या, यस्तै हो भनेर। छेउछेउमा त आयो कि अलिअलि। अब यो सिँगै त के पकाउनु त है। यहाँ त ठिकै छ, मैले खोजेको यस्तै नै हो होइन दलिया। अनि यो चाहिँ धेरै सिङ्गोलाई त मैले अलिकति मेरो मनले मानेन। यस्तै त होला, अलिअलि त निक्लिया छ है छेउमा, अलिअलि त निक्लिया छ। यही चिजले पो एक्साइटेड बनायो त मलाई त। अलिअलि त निक्ल्यो है, अलिअलि त निक्ल्यो, तर भित्रभित्र घुस्दो रहेछ नि त, सबै ननिक्लिने क्या, ठ्याक ठ्याक नछुट्टिने। ढङ्ग नपुगे त होला है मेरो। यस्तो ढङ्ग नपुगेपछि सकेन। अहिले सातो आउने बेला फेरि अलिक गाली खाने बाटो भयो। आउनु त आउने रहेछ, हेर्नुहोस् है, यस्तो यी छेउछेउमा यत्रो यत्रो त आयो, आउनु त आउने रहेछ। अलि मजाले त्यही बेलामा सिकेको भए आज काम लाग्ने रहेछ। सिप चाहिँ कहीँ पनि खेर नजाने क्या है, सिप चाहिँ कहीँ पनि खेर नजाने। हेर्नुहोस् अब यहाँ मैले झारेँ, डर लाग्यो, म उठाइहाल्छु। धेरै पल्टाउने हो कि के हो? यस्तो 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 आउने रहेछ कि छेउछेउमा होइन, ठुलो ठुलो मोटो मोटो यसरी छेउछेउमा आउने रहेछ। आउनु चाहिँ पसिनै आयो त है, तर एक्सर्साइज पनि हुन्छ यो त, राम्रो त राम्रो हो यो काम। सारा यहाँ पोख्यो है, अहिले मैले गाली खान्छु, डर लागिसक्यो गाली खान्छु भनेर। के के गर्नुपर्ने हो यहाँ। एक त यो डाइटिङ मलाई साह्रै महँगो पर्छ भन्ने डायलग हिजै सुनिसकेको छु। अब यसरी कुरुक्क पारेर यसरी राखेँ। अब एउटा ठाउँमा यसरी छुट्याएर फेरि गर्नु पर्यो, गाह्रो रहेछ यो। याङ्ग्री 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 यङ म्यान आउन्जेलसम्म यो सिद्ध्याउन पाए हुने है। याङ्ग्री यङ म्यानले त मलाई, याङ्ग्री यङ म्यानले त मलाई मार्छ न अब यस्तो यो घर गोल देखेपछि। ग्राइन्ड गरेँ है। अब यो पिठोलाई यसरी जति निक्लिन्छ निकाल्छु, हाल्छु कि। मलाई चाहिँ फट्किन यसरी फट्किन चाहिँ आयो, छिन्किने अनि निफान्ने अनि यसो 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 गरेर साइडमा त्यो तिनवटा चिज चाहिँ कहिले पनि आएन। बच्चा बेलामा सिकेको हो, देखेको हो र त अहिले मैले गर्न सकेँ होइन। अर्को चाहिँ टपरी गाँस्न, बौता दुना गाँस्न चाहिँ आउँछ, बौता गाँस्न पनि आउँछ, टपरी चाहिँ राम्रो बनाउन आउँदैन है। मम्मीले पनि गर्ने हो, गर्न चाहिँ है, गाउँघरमै हुर्केको हो, तर पनि आउँदैन हजुर। कति कोसिस गर्छ के है, श्राद्धहरूमा यस्तो हाँस उठ्दो टपरी बनाएको हुन्छु, तैपनि मेरो काम चाहिँ अड्केको चाहिँ छैन। तर लौ है भनेर त्यो कम्पिटिसनै गर्ने खाले अथवा मसँग सिप छ भनेर देखाउने खाले छैन मेरो टपरी गाँथ्ने सिप पनि। अनि यो फट्किन यसरी यसरी फट्किन भुसहरू हटाउन चाहिँ जान्छु, यसरी यसरी के भन्छ त्यसलाई, यसरी यसरी गरेर साइडमा त्यो निकाल्न जान्दिनँ। अनि छिन्किने भन्छ नि, छिन्किने त्यो पिठो पिठो यो के नाङ्लोमा पिठो पिठो राख्ने अनि त्यो ठुलो ठुलो भाग चाहिँ भुइँमा झार्ने, त्यस्तो गर्न नि आउँदैन है। तर नआएर पनि जिन्दगी रोकिएको त छैन, तर पनि अब जानेको भए आज कति काम लाग्ने रहेछ के। यो भाँडाभित्र राख्नुपर्ने रहेछ, जम्मै धुलो आई। दलिया मैले यसरी तयार गरेँ। अब यति एक मुठी दलिया, एक मुठी च्याख्ला, एक मुठी जौको दलिया मिलाएर खाने बेलाको सट्टामा चाहिँ यही खानु पर्ला कि भनेर सोचेको छु कि साह्रै खाइयो कि भात। यति पिठो आयो। अब यो पिठो त फेरि प्यानकेक बनाउँदाखेरि आधा घन्टा अगाडि भिजाइदियो भने राम्रो चट्ट एकदमै अथेन्टिक अनि त्यसमाथि पनि एकदमै के भन्छ त्यसलाई अर्ग्यानिक प्यानकेक बन्छ। मिलमा लगायो भए यो 10 रुपियाँको काम हो नि, हद्दै भयो 20 रुपियाँको काम हो। 20 रुपियाँको कामले यहाँको यस्तो बनाए आमै नि त, यस्तो भद्रगोल 20 रुपियाँको कामले यस्तो भद्रगोल बनाएपछि अनि गाली खाइँदैन त भने। अब आउनुभन्दा पहिला नै यो भद्रगोल त समेटिहाल्नुपर्छ। हाम्रो घरमा खाना खाने टाइम यस्तै यस्तै छ, 4:30 4:45 बजे बिहानको खाना हुँदैछ। मुङको दाना दाल, आलुको अचार अनि फर्सीको मुन्टा। यो चाहिँ मेरो दिउँसोको खाजा, मखाना, रोस्टेड मखाना र ग्रिन टी पिउँदैछु। ग्रिन टी चाहिँ मिन्ट फ्लेभरको छ है। साग ल्याउने दिदीले बेल बजाउनुहुन्छ कि तल, अनि लिन जानुपर्छ। आज चाहिँ रायोको साग रहेछ। यो साग चाहिँ 30 रुपियाँको हो है। अनि सानो सानो यस्तो रहेछ कि जरैसँगको है। मैले चाहिँ सानो सानो खोजेर 9वटा बोट निकालेर रोप्न जाँदैछु माथि। यो सागले पात देला कि नदेला थाहा छैन, जराको स्थिति यस्तो छ होइन, टिक्ला कि नटिक्ला, तर पनि उम्रियो भने त उम्रिहाल्यो नि होइन। बिउ पनि मलाई त ठिकै लाग्यो, चेप्टे चेप्टे पातवाला। अब म यो केलाउनु सेलाउनु छोडेर कौसीतिर उक्लिएँ म त। यो साग फल्यो भने नि त चिमाट्न पाइयो नि कर्कलो खा जस्तै है। फल्छ कि फल्दैन होला कमेन्ट गरिदिनु होला है। र बचाउन सकिन्छ भने कसरी बचाउन सकिन्छ त्यो पनि लेखिदिनु होला है। म किसान भर्खर भर्खर रहरे किसान हो, मैले कहीँबाट यो खेती किसानी सिकेको पनि छैन। मम्मीले गरे अलिअलि देख्थेँ, बुवाले गरे अलिअलि देख्थेँ करेसाबारीमा, त्यो पनि सानो स्पेसमा होइन। म चाहिँ कौसीमा अलिकति कोसिस गरिरहेको छु, रोप्न जाउँ है त।
मामा, हजुरले यो के गर्दै रहेछ?
ए तेरी छोरी अस्ति यहाँ अमेरिकाबाट ल्याएको खुर्सानीको बिउ यही बट्टोमा रोपेको थिएँ। बट्टो त खाली छ अहिले, कहाँ पुग्यो मलाई थाहा छैन। दुईजना किसान छौँ, असाध्यै धेरै फलाउने भयो योपालि, हैरान भयो। यसमा चाहिँ मैले फेरि माटो भरेर त्यो अघिको यो प्लान्ट चाहिँ के अरे यो सागको बोट राखिदिँदैछु। उम्रियो भने चाहिँ ठुलोमा सार्नु पर्ला क्या, जरा टेकेछ भने। 9वटा छ है, 9वटा त एकै ठाउँमा उम्रिन्छ कि उम्रिँदैन चाहिँ थाहा भएन मलाई है। तर यो यसमा चाहिँ राखिदिनु पऱ्यो कि। तर सानो सानो बट्टा छ बिबो, हाम्रो तल पनि सबै ल्याएर आउँछु, एउटा एउटा रोप्थ्यौँ, उम्रियो भने ठुलोमा सार्नु पर्ला।
हुन्छ, तर ठुलो ठुलो कुनै नि खाली छैन।
छ नि यत्रो यत्रै बट्टा त हामीसँग छ, खोजेर लिएर आउँछ हिजो तल।
हुन्छ।
हाम्रो तरकारी खेतीमा बुढाबुढीको हानथाप भएर होला हाम्रो यो रोपेको बिउै हरायो। अब सरले आरती गर्नु लाग्यो भएर मैले डिस्टर्ब गरिनँ, कतै राखेर रहेछ भेट्दैछ भने उम्रिन्छ कि नै, हरायो भने हरायो, अब केही छैन। जे छ नेपाल।
अब त्यसमा जिद्दी गर्नु नि हुँदैन। जिद्दी गर्नु नि हुँदैन।
केमा बाबा?
बिउमा।
बिउमा?
बिउ।
बिउमा के गर्नु हुँदैन?
जिद्दी किन गर्नु त?
त्यही त, किन जिद्दी गर्नु होइन? आफ्नो आफ्नो नसिबमा भएको चिज पाइने हो क्या छोरी, जे पनि। त्यो खुर्सानी हाम्रोमा थिएन होला, यहाँ फल्ने नै थिएन होला, पछि मलाई निराशा मात्रै हात लाग्नु थियो होला, अहिले हरायो। त्यही भएर पोजिटिभै सोच्यो भने राम्रो होइन?
अब छोडिदिस्यो त्यो बिउ।
ए छोडिदिइसकेँ मैले, कहाँ समात्ने, साग पो समातेको छु त मैले अहिले।
के को साग हो यो, रायो?
रायोको साग हो। इन केस यो उम्रिहालेछ छोरी भने त यो बिउ त राम्रो लाग्यो क्या मलाई, चेप्टो रायो। इन केस उम्रेछ भने यति यति उम्रियो भने अब देखाइहाल्छु त्यो तारो, उम्रेर भने केही छैन, यो मेहनत पनि स्वाहा। कोसिस गर्दै रहनु पर्छ, कोसिस गर्ने वालों की हार कभी नहीं होती।
मामा, अब तल जाऊँ।
यहाँ पानी हाल्नु परेन।
ट्रिप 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 ट्रिप।
यस्तो यस्तो खतरा खेती होइन। अब यहाँ छम्क्या छु है, अब बचेछ भने खाउँला तरकारी, गएछ भने नि केही।
याम याम। गएछ भने फेरि रोपिस्यो, मलाई मनपर्छ यो।
गएछ भने फेरि रोप्छु, फेरि रोप्छु छोरी। अब साग हिउँदमा अब यो अहिले उम्रिहाल्यो भने त छिटो साग खान पाइन्छ नि त, न दसैँको छेकै खान पाइन्छ।
याम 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 याम।
बिबु बाछो चाहिँ फर्सीको मुन्टा, काँक्रोको अचार अनि फापरको रोटी खाँदै बेलुकाको खाना। कस्तो लाग्यो? रोटी मिठो कि तरकारी कि अचार?
हो। वा, बेलुकाको मेरो खाना चाहिँ यही हो, एउटा फापरको रोटी अनि सोया चङ्क अनि बिहानकै अचार हो है। यही हो बेलुकाको खानेकुरा। एउटा रोटी भएको भएर सोया चङ्कको चाहिँ भतेरै लगाएको छु मैले। अनि म चाहिँ एउटा सोया बड्डीमा फर्सीको मुन्टा कसले मिसाउँछ? म मिसाउँछु, निरजले मिसाउँछ। यही हो आज बेलुकाको खाना। भ्लग एडिट गर्दा गर्दै बहुतै निन्द्रा लागिसक्यो, समयको कुरै नगरौँ, बिहान भइसक्यो। म चाहिँ यत्तिकै पनि इन्डिङ गर्ने मान्छे हो, तर मिस्टर सापकोटाले समाप्ति चाहिँ राम्रोसँग गर, बिदा लिऊ भनेर भनेको भएर म चाहिँ जति बेला जस्तो अवस्थामा भए पनि बिदा माग्छु तपाईँहरूसँग। आजको लागि पनि बिदा मागेँ, फेरि भेटौँला अर्को नयाँ भ्लगमा।